Someone's come with a gun.
ओहो,
And then someone put a gun in my head and they robbed the place. So that was the incident I never forget. So he started from there. I'm building company from those experience. नेपालमा चाहिँ हामीले पहिला मोडलिङ एजेन्सी चलाउँथ्यौँ, विकली फेसन सो गर्थ्यौँ। अब नेपालमा त्यो फिल गरेर आएको मान्छे एक्कासी अस्ट्रेलिया आउँदा त रियालिटी भयो नि त।
कहीँ कतै आफ्नो लाइफ सेटल गराउँछु भन्दा छुटेको हो यो।
अब नेपालमा मोडलिङ एजेन्सी चलाएको मान्छे, you have to do cleaning, maybe I'll go back and start whatever I was. त्यो स्टप चाहिँ के भने यहीँको लाइफ स्थितिमा लड्दा लड्दै मान्छे I don't have a time to fight for anything else भयो अहिले।
लड्यो भने कतिखेर उठ्न सक्ने भन्ने पनि जान्नु पर्यो, कहाँ गएर म उठ्न सक्छु भन्ने पनि थाहा हुनु पर्यो।
जान्नु पऱ्यो, जान्नु। अस्ट्रेलियाको लाइफले चाहिँ स्ट्रगल गर्न सिकायो, फाइट गर्न सिकायो, इन्डिपेन्डेन्ट बन्न सिकायो, चाहेपछि जे पनि पुग्छ भन्न सिकायो।
यहाँको डर बढ्यो कि डर कम भयो?
मलाई कसैसँग पनि डर लाग्दैन, specially whoever you are, how big you are, होइन, how many people you have, plate अगाडि कसले टक्राएर दिन्छ र होइन। Every day it's a part of life. If you need to cry, you need to cry, take it out.
होइन? अर्काले गर्यो राम्रो भनेर त्यसमा गऱ्यो भने फस्यो।
Go for sure. Do the right things to your family, to your friends, to your society, to your, especially, I don't know, to your country. Just do the right thing, be a good citizen. That's what I need to say. If you're doing the right things, one day that will lead you success. You know, there's no shortcut in life.
आज यहाँले आफ्नो बुढीलाई समर्पित गरेर केही भन्नु पर्यो उहाँको डेडिकेसन र सपोर्टको लागि भने के हुन्छ?
I mean, के भन्नु पर्यो?
नमस्कार, म कमला, the canvas हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक इन्सपायरिङ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ गोर्खा फोर्स सिक्युरिटीका CEO विजय मल्लज्यू। आउनु सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार विजयज्यू, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु, हजुरको?
मलाई पनि ठिक छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
ओके, धन्यवाद सबै क्यानभास टिम प्लस हजुरलाई specially to give me opportunity talk about my company.
Different हामी नेपाली समुदायमा साह्रै कमन सेक्टर यहाँले चुज गर्नुभएको छ जस्तो लागेन मलाई। Gorkha force security, security management services यहाँले अफर गर्नुहुन्छ। यो सबैभन्दा फरक खालको गर्छु, यो बिहाइन्डको इन्सपिरेसन के छ? रिस्क कति छ यहाँ?
ओके, सबैभन्दा बिहा स्पेसल गर्छु भन्ने किनै सोच थिएन। अब मैले सेक्युरिटी इन्डस्ट्रीमै काम गरेँ अस्ट्रेलिया आएदेखि। I been working around 10 years. अब एक्सपिरियन्स थियो। अनि एक्चुअली अनि मेरो साथी पनि हुनुहुन्छ यो बिजनेसमा, is a business partner. We had a chat and then we say, okay, let's try ourselves, give it a go, how far we can go. So it's experience अनि प्लस मोटिभेसन्स, त्यही भएर चाहिँ हामीले आफ्नो कम्पनी स्टार्ट गऱ्यौँ।
यहाँ आफू यही काम गरिरहेको मान्छे why not आफ्नै बिजनेस किन सुरु नगरौँ, अर्काकोमा किन काम गरौँ होइन, अनि different try different in community भन्ने सोचाइमा यहाँ यसमा होमिनु भयो।
okay, एकदम एकदम सही कुरा भन्नुभयो। हामीले त्यही नै सोचिराखेको हो। अब हामीसँग एक्सपिरियन्स थियो, कति अर्काको काम गर्ने होइन, काम 9 to 5 हो, maybe 10 to 10, the shift work, there's so many hassle. We gain the experience, plus we want to do, but we didn't know that this first in the community or special for the community, but we did whatever we have experience.
सम्भवतः हाम्रो नेपाली समुदायमा चाहिँ सम्भवतः पहिलो नै एउटा मात्रै होला जस्तो लाग्छ। म अरूसँग अरू स्ट्याट छैन मसँग सेक्युरिटी सर्भिस प्रोभाइड गर्ने।
हजुर, अब खै त्यस्तै भन्नु पऱ्यो, सायद होला पनि। अब अरू कम्पनीहरू त्यस्तो मार्केटमा आउनु भएको छैन जसले इभेन्ट्सहरू गर्नुभएको छ। सो हामीले चाहिँ हाम्रो नेपाली कम्युनिटी पनि रिच आउट गरेर को कसले इभेन्ट्सहरू अर्गनाइज गर्दै हुनुहुन्छ, हामी नेगोसिएट गरेर उहाँसँग काम गरिरहेको छौँ। We started
predominantly के के सर्भिसेस प्रोभाइड गर्नुहुन्छ यहाँले?
recently, we do everything in security, like a shopping center security, event security, a pubs and club security, our crowd control, asset protections, shopping centers भनिहालेँ मैले, plus warehouse, undercover एजेन्ट्सहरू, plus retail shop. So everything comes together.
So we have a variety of services. Anything I can, I mean, assure that we can do in security.
Right, competitive होला नि मार्केट यहाँको लागि, कतिको गाह्रो छ सस्टेन हुन, के छ?
गाह्रो त गाह्रो छ। मैले अब भन्नै पर्दा हामी दुईजनाले स्टार्ट गरेका थियौँ, होइन? When we started, we were two. एकदम गाह्रो थियो। अब सबै यो अरू लेबनिज प्लस आइल्यान्डरबाट डोमिनेट भएको इन्डस्ट्री भएर when they see Nepalese name, Gorkha Force Security, maybe they laugh to us first. But we get in there, we try every day, day out, day in, but we establish now. Yeah, गाह्रो चाहिँ गाह्रो छ, एकदम गाह्रो छ from people like us to get into the security industry and to try to snatch their job. It's really tough.
त्यो टफ आफ्नो ठाउँमा छँदैछ, तर यहाँले सेक्युरिटी म्यानेजमेन्ट गरिरहँदाखेरि one of the most challenging कुरा चाहिँ के फेस गर्नुपर्छ?
च्यालेन्जेस फर्स्टमा चाहिँ हामीलाई अब क्लाइन्ट्स पाउन गाह्रो भयो। च्यालेन्जिङ, अब पिपल वोन्ट बिलिभ अस हुन्छ नि। अब security company look like a Nepalese name, they won't trust us. So that was the challenging part. Plus another part is getting the right people to work with you. अब लाइसेन्स भएको मान्छे हामीसँग आएर काम किन गरोस्? They have other opportunity out there in the market. Why GFS? Why Gorkha Force Security? So त्यो दुइटा चाहिँ च्यालेन्जिङ पार्ट थियो, क्लाइन्ट्स र वर्कर पाउन। दुईवटा पार्ट चाहिँ रियली च्यालेन्जिङ थियो, but till now we doing good. We have a clients as well, we have a staff member as well to do the job.
So यहाँको कम्पनीमा कोही जोडिन चाहनुभयो भने रिक्वायरमेन्ट चाहिँ के रहेछ त?
अहिले करेन्टली अब यदि कसैलाई जब चाहियो सेक्युरिटीमा भन्नु अब हुनुहुन्छ भने हामीसँग भ्याकेन्सिजहरू छ। सेक्युरिटीमा जब गर्नलाई सेक्युरिटी लाइसेन्स चाहिन्छ। त्यो चाहिँ एनएसडब्ल्यू गभर्मेन्टले चाहिँ पुलिसको एउटा डिपार्टमेन्ट छ स्लेट भन्ने, they have to approve that license. To get that license, I believe there is a certain criteria the person has to meet. Person has to go to Cert 3 in security, get a certificate, get a first aid, and get a RSA card. Then they will actually apply security license. If you have a security license, reach out to us. We have a job for you.
यहाँले अघि आफ्नो challenge more or less as a broader पर्सपेक्टिभमा challenge के फेस गरिरहेको छु सेयर गर्नुभयो, तर यस्तो कुनै एउटा इभेन्ट छ काहीँ यहाँले इभेन्ट म्यानेज गरिरहँदा अथवा कतै सेक्युरिटी प्रोभाइड गर्दाखेरि एउटा फेस गरेको डिफिकल्ट सिचुएसन, त्यस्तो कुनै इन्सिडेन्टहरू भएको छ?
That is मैले एउटा फेस गरेको इन्सिडेन्ट मेरो आफ्नो लाइफ एक्सपिरियन्समा भन्नुपर्दा, that was a incident like 10 years ago. मैले इभेन्ट म्यानेजमेन्टमा आफै काममा थिएँ। मलाई चाहिँ एउटा एक्सपिरियन्स सेयर गर्नु मन लाग्यो। 3 बजेको राति बिहान थियो। I was working in a pub. It is about to close. Someone come with the gun and then someone put a gun in my head and they robbed the place. So that was the incident I never forget. So he started from there. हुन्छ नि।
सो तपाईँको त्यो टाउकोमा गन राख्दाखेरि what was going through, सोच्नु सक्नु भएको थियो?
एक्चुली त्यही त, म फ्रिज भएको थिएँ। That is no, अब I'm a human too, होइन? I'm not a super person, a superman to fight with them. I was like a freeze. So luckily, I let them go in. That's what we supposed to do as a professional. They took the money, whatever they need to took, but they didn't harm us. So that's the learning part.
कहीँ कतै म आज मर्छु होला जस्तो सोचाइ आयो त्यो बेला?
त्यस्तो त्यस्तो भएन, त्यस्तो भएन।
आएन है?
Yeah, I was just doing my job.
At gun point
Gun point, yeah, that was the worst things I ever faced.
जस्तो डर लाग्यो मलाई सुन्दा।
Risk चाहिँ छ। So that's why they build, I'm building company from those experience. So if that things happen to my staff, we're gonna teach them how to deal with it. That's why we're bringing the right person to the work. So it's a hands-on experience. अब कसैले अब हामीलाई कम्पनी खोलिदिएर कन्ट्र्याक्ट दिएर गर भने होइन। We have experience, we share with our staff and they know how to deal with this situation. That's why we are best and good in the market.
Of course एउटा नाम बनाइसक्नु भएको छ नि त यहाँलाई, यहाँको नामलाई चिन्नुहुन्छ अहिले, जे होस् गोर्खा फोर्स सेक्युरिटी भन्दा हाँस्नुहुन्न, यति त भइसक्नु भएको छ
त्यो चाहिँ हो।
होइन? यहाँले अघि भन्नुभयो नि त मान्छे हाँस्छ भन्नुभएको थियो, त त्यो त भइसक्यो।
Yeah. हाँस्थ्यो पहिला।
3 years more or less 3 years बेसी हुन लाग्यो अब त यहाँ।
2022 जुन जुलाईमा हामीले इस्टाब्लिस गरेको पनि 25 years, around 3 years हुन लाग्यो।
You're still in the market, you're still sustaining. So good.
Thank you.
Trying different, होइन? सो यहाँलाई बेस्ट विसेस the क्यानभासको तर्फबाट।
ल, धेरै धेरै धन्यवाद हजुरहरूलाई, होइन, मेरो कुरा राख्ने मौका दिनुभयो। Plus, yes, thank you for opportunity. अब त्यही त, हामीले काम गर्दैछौँ। हाम्रो प्लान चाहिँ के थियो भने हाम्रो कम्युनिटीबाट let's get together on this industry, whoever working, maybe you working for Crown, maybe you working for Star, maybe you working for the another company. Please reach out to us, bring your idea. We can grow each other in this platform. We create a platform for everyone. We have a compliance, everything is paid, everything is ready to go. You come us, we join together, and then we go out there bigger force. And then we can show them Gorkha Force is the natural, like a yeah, dominate the market.
We can dominate the market, होइन? यहाँको अहिलेसम्मको एक्सपिरियन्समा अब आफै बिजनेस स्टार्ट गरेर अब रन गरिरहनु भएको छ, स्टाफ म्यानेजमेन्टहरू गरिरहनु भएको छ।
हजुर।
अब यो सेक्युरिटी फोर्सेस नै नहोस्, होइन, जुनसुकै पनि बिजनेसमा कोही बिजनेस स्टार्ट गर्छु, अहिले धेरैजना सोची पनि रहनु भएको होला, वान पिस अफ एडभाइस यहाँबाट के हुन्छ होला, के सिकाइरहेछ यहाँलाई?
बिजनेस स्टार्ट गर्न सजिलो छ, तर धेरै मान्छे लड्छन् पनि when they start business, wrong wrong business. So मैले के चाहिँ सजेसन दिन्छु भने तपाईँले जुन फिल्डमा काम गर्नुभएको छ त्यही फिल्डमा स्टार्ट गर्नु। तपाईँ क्लिनिङ गर्नुभएको छ, you have a experience, go try to get a cleaning contract. तपाईँ जिममा हुनुहुन्छ, जिम फ्रिक हुनुहुन्छ, try to do with gym. अब तपाईँ रियल इस्टेटमा गरिराख्नु भएको छ अनि तपाईँ if you wanna come to security, doesn't work. तपाईँ जुन फिल्डमा तपाईँको एक्सपिरियन्स छ, एउटा सर्टेन पोइन्टपछि चाहिँ आफ्नै लागि काम गर्ने कोसिस गर्नुहोस्, आफ्नै लागि स्टार्टअप गर्नुहोस्, होइन। सुरुमा चाहिँ गाह्रो होला, but you will reach there one day. Like us, we started two people, we have 50 people now. So it takes time, but it can be done.
Consistency, राइट।
Consistency चाहियो।
किन भनेपछि अर्काको हेरेर होइन, अर्काले गर्यो राम्रो भनेर त्यसमा गऱ्यो भने फस्यो।
गऱ्यो भनेर फस्यो। अब तपाईँलाई थाहा हुँदैन नि त, तपाईँ रिच आउट गर्नु पऱ्यो, म यहाँ मेरो कम्प्लाइन्स यस्तो इस्यु छ, can you help me? You need to go to the lawyer, you need to go to the accountant, you need to go to the SLED to find out what's going on. You gonna expend that time to on that sector and your company will fall down instead of going up.
लड्यो भने कतिखेर उठ्न सक्ने भन्ने पनि जान्नु पऱ्यो नि त, कहाँ गएर म उठ्न सक्छु भन्ने पनि थाहा हुनु पर्यो।
जान्नु पऱ्यो, जान्नु।
तर राम्रो कुरा गर्नुभयो। यहाँको बिजनेस एस्पेक्ट एउटा छ, कुनै एउटा समयमा यहाँ मोडलिङ पनि गर्नुहुन्थ्यो होइन, त्यो पनि मलाई यहाँसँग कुरा गर्न मन लागिरहेको थियो, त्यो चाहिँ किन स्टप भयो?
यस्तो भयो, स्टोरी लामो छ। 2008तिर आइयो सिडनीमा। नेपालमा चाहिँ हामीले पहिला मोडलिङ एजेन्सी चलाउँथ्यौँ। मेबी I don't know, मेरो साथीहरूले इफ कतैबाट हेर्नु भएको छ, उहाँले विजय मल्ल प्लस bfashion.com भन्ने थियो हाम्रो काठमाडौँमा।
ए,
We did modeling events back days 2004-5तिर। अनि होटल एकेनेटीमा एउटा क्लब पेज 3 भन्ने थियो, त्यहाँ पनि हामीले विकली फेसन सो गर्थ्यौँ। अब नेपालमा त्यो फिल गरेर आएको मान्छे एक्कासी अस्ट्रेलिया आउँदा त रियालिटी भयो नि त। So there is nothing, you need to go to work. And then I try to get into the same industry. मैले एप्लाई गरेँ, अनलाइनतिर खोजेँ, होइन, फोटो सुट गर्नु बोलाउँथ्यो, के के गर्यो। I think I did until 13, 14, like a casual type of modeling jobs. I don't know, that was the hobby. It hasn't stopped, it's still somewhere there, but it's too late now. We अस्ट्रेलियाको लाइफले गर्दा चाहिँ त्यो पार्टलाई चाहिँ रोक्नै पर्ने थियो।
कहीँ कतै आफ्नो लाइफ सेटल गराउँछु भन्दा छुटेको हो यो,
त्यस्तै भन्नु पऱ्यो। लाइफ सेटल गर्दाखेरि चाहिँ अब उयो that part actually pause भएको छ यहाँ हो अहिले।
रिग्रेट फिल हुन्छ?
छैन छैन, त्यस्तो रिग्रेट छैन। लाइफमा अब डिफ्रेन्ट चेन्जेस, त्यति बेला यङ होइन, 20 इयर्स ओल्डको किड थिएँ म। We have to, you want to go to the media, you want to show your face, you want to walk in the ramp, त्यस्तो खालको आउँथ्यो, बट अहिले चाहिँ छैन। I mean, life change.
Australia नै किन रोज्नुभयो त त्यति बेलामा आउनलाई यहाँले चाहिँ?
होइन, त्यो परिस्थितिले मिलायो। अब त्यस्तो रोजेरै म प्लानै गरेर आएको होइन कि, अब जस्ट it's happen.
Right, त्यो पहिलो दिन भेरी यङ एजमा आउनुभएको पहिलो दिन सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ अस्ट्रेलिया आउँदै गरेको दिन?
हजुर, पहिलो दिन खाली लाग्दैछ। पहिलो दिन भन्दा पनि yeah, it's a new journey for me, new place, Not people much, I don't know what to do, what type of job I will get. अब नेपालमा मोडलिङ एजेन्सी चलाएको मान्छे, you have to do cleaning. अब त्यही त, त्यो धेरै कुराहरू थियो, बट या अलिकति कन्फ्युजिङमा थिएँ म चाहिँ। 3-4 महिनैसम्म चाहिँ I was thinking maybe I'll go back and start whatever I was left in Nepal, but life यहीँ सेटल भयो भन्नु पऱ्यो अहिले चाहिँ।
कुन कुन मोमेन्टमा चाहिँ यहाँले होइन अब म जाँदिनँ, यहीँ म सस्टेन गर्न सक्छु, यहीँ म सर्भाइभ गर्न सक्छु भन्ने चाहिँ कुन मोमेन्टमा चाहिँ फिल भयो त? गइहाल्छु, जसले पनि म एकदम कमन सुन्छु कि म पनि आउँदाखेरि गइहाल्छु नै भन्थेँ, केले चाहिँ हिट गर्यो त, के कुराले स्टप गर्यो जस्तो लाग्छ?
तर यस्तो यस्तो रहेछ, स्टप भन्दा बेला पनि त्यो मनमा चाहिँ आफै still I wanna go back, will do this भन्ने हुँदो रहेछ। त्यो स्टप चाहिँ के भने यहीँको लाइफ स्थितिमा लड्दा लड्दै मान्छे I don't have a time to fight for anything else भयो अहिले। You gotta pay your mortgage, you gotta look after your families, everything is surrounding you and you don't have a time. So now what I think is अब के भन्दाखेरि त्यो मोमेन्ट के भन्नु भन्दा म यहाँको परिस्थितिमा बाँधिएँ।
मनमाथि दिमाग हाबी भएको हुन्छ जस्तो लाग्छ हो?
अँ, मेबी त्यही भन्नु पर्ला सायद। अँ, मनमा दिमाग हाबी त्यही नै होला सायद। मनमा जे भए पनि दिमाग हाबी भएर चाहिँ।
होइन यो त होइन, अब यो चाहिँ राइट हो, यो स्टेजको लागि यत्रो गरेर आइसकेँ भन्नेतिर पनि हामी धेरैजना गएर अनि एक्सेप्ट the reality हुँदो रहेछ होइन।
100%. Yeah, मैले पनि एक्सेप्ट गरेँ reality and then we continue the Australian life. Whatever Australian life bring to us, we start tackling, we start fighting for the issues and then grow.
एउटा कुरा के सिकायो त यहाँ अस्ट्रेलियाले अहिलेसम्म?
अस्ट्रेलियाको लाइफले चाहिँ स्ट्रगल गर्न सिकायो, फाइट गर्न सिकायो, इन्डिपेन्डेन्ट बन्न सिकायो, चाहेपछि जे पनि पुग्छ भन्न सिकायो। You just need to think positive and then do it. Don't wait for the someone to give you a hand to carry out from, someone give you to support some any kind of things. You gotta do yourself. त्यही चाहिँ भन्न चाहन्छु म। अस्ट्रेलियाले मान्छेलाई स्ट्रङ बनाउन सिकायो। अब हुन त मान्छेहरू सुन्छु म, अब नेपाली बच्चा केटाकेटीहरू बोकीसोकी खान्छन्, यताउता गर्छन् होइन, त्यो that's negative part, but think positive. There is much opportunity here, you need to grab it. अब त्यही चाहिँ अस्ट्रेलियाले चाहिँ एउटा पोजिटिभ वेमा चाहिँ लङ लास्टिङ एउटा दरिलो मान्छे बनायो मलाई चाहिँ।
अहिले अस्ट्रेलिया आउन सोचिरहनुभएका यङ्स्टरहरूलाई के भन्नुहुन्छ यहाँले?
अब अहिले त लुक, इन्टरनेटको जमाना छ, maybe they know better than us what happening in अस्ट्रेलियाको बन्डाइमा, what happen in Bankstown, what happen in Canterbury. Do some research. अब रिसर्च गर्नुहोस्, इन्टरनेटमा सबै कुरा छ। कोर्स राम्रो चुज गर्नुहोस्। म एजुकेसन कन्सल्टेन्ट त होइन, but when you come here, you have make sure you have a pathway to apply PR. Make sure you get some skill in Nepal to get a work here. अब आएपछि चाहिँ हरेस नखानुहोस्। अब तपाईँ मात्र होइन फर्स्टचोटि आएर दुःख पाउने, everyone gone through same road होइन, हजारौँ मान्छे हिँडिरहेको पाथ हो त्यो, सबैलाई सेमै हो। अब त्यही त, मोटिभेट भएर आउनुहोस्। अब यहाँ आएर दुःख गर्नु मन छ भने आउने हो। अब यहाँ आएर घुम्ने, अब त्यो बिचतिर गएर फोटो खिच्ने, that's क्षणिक समयको लागि चाहिँ this is not the place. Australia is very hard country, you need to fight for it. त्यो चाहिँ भन्न चाहन्छु म।
यहाँ आफू पर्सनल लाइफमा चाहिँ प्रोफेसनलदेखि बाहेक फ्यामिली म्यान, चारवटा बच्चा छ भन्नु जस्तो यङ मान्छे होइन, फ्री टाइममा के गर्नु मन पराउनुहुन्छ, हबिज?
Hobbies, go to gym. I go to gym. अहिलेको हबी अब professional life, everything is focus in my company, so I'm 24/7 available. मेरो हबी नै अहिले कम्पनी भइरहेको छ। That's why I think we gone little bit right directions. I have a positive attitude towards my work. I love it. So whatever challenge comes, I'm there to tackle. I'm there to solve. So it's become a hobby from now on. The other parts of going out with the family, plus gym. That's two things भन्नु पऱ्यो।
आफ्नो काम आफूले इन्जोय गर्यो भने त्यहाँभन्दा सजिलो के हुन्छ होला?
के भन्छ, त्यही त, तपाईँलाई 12 बजे राति पनि उठ्न मन लाग्छ, 1 बजे राति पनि you can answer the phone. That's what you need to do. You need to love your work, enjoy.
Something that you enjoy.
Otherwise I have a work tomorrow 6 o'clock भनेर त्यो आँखा मिच्दै उठ्ने, त्यो भयो भने चाहिँ you not loving the work.
त्यही त, हो, कस्तो राम्रो कुरा भयो। मैले couple of short answer questions बनाएको छु, म त्यो क्वेसनहरू सोध्छु, will try to keep answer short है।
हजुर, भन्नुहोस्। ओके।
जिन्दगी सङ्घर्षमै दौडिरहेछ, अब भयो पुग्यो भन्ने कहिले?
भयो पुग्यो भन्ने बेलै आएको छैन। मैले त मेरो कम्पनीलाई एकदम, मैले अघि पनि मेन्सन गरेँ, we wanna build this Gorkha Force name, एउटा strong security name in the country. So maybe another 10 years I have to struggle for this name. Maybe after 50 सोचौँला भयो पुग्यो भन्ने दिन।
जागिरले घर चलिरहेको छ, बचत छैन, व्यापार गर्ने हिम्मतै छैन, अब के गर्ने?
व्यापार गर्ने हिम्मत छैन होइन, हिम्मत निकाल्नु पर्यो होइन। त्यही चाहिँ अब सबैलाई सबैलाई सजिलो चाहिँ हुँदैन, बट हिम्मत चाहिँ जुटाउनु पर्यो। अब दुई चारजना साथीभाइ मिल्नुहोस्, हिम्मत गर्नुहोस्, एन्ड then तपाईँसँग भिजन छ, मोटिभेसन छ भने अब व्यवसाय गर्नुहोस्। अब त्यही त, जागिरै गरेर पनि सक्सेसफुल त भएको छन् नि मान्छेहरू। जागिर गरेर लाइफ चल्दैन भन्ने छैन। जागिर गरेपछि अर्काको लागि काम गर्नु पऱ्यो। अब आफै स्टार्ट गरेपछि you can run this company the your way. मैले चाहिँ जागिरभन्दा पनि व्यवसाय गर्नुहोस् भन्ने सजेसन दिन्छु।
हामी आफ्ना लागि भन्दा अरूका लागि बाँचिरहेका हुन्छौँ हो।
त्यो सत्य हो। सधैँभरि मान्छेको लाइफ नै त्यही हो। I live for my family, family back home, family here. So live for my company now. We working towards the company, build the Gorkha Force name. So that means yes, हामी अर्कैको लागि बाँचिरहेको छौँ।
साथीहरूलाई खुसी पार्न के गर्नु पर्ला?
साथीहरूलाई खुसी पार्न अब सत्य बोल्नु पर्यो। Be honest with the friend होइन। अब if he's doing wrong, able to say, "Yeah, you doing wrong." त्यही त हो नि, साथीहरूसँग टाइम निकाल्नु पऱ्यो, ह्याङ आउट गर्नु पऱ्यो, just be a bonding as a brother. अब not just a साथी for the fun or right time or के भन्छ त्यसलाई, पोजिटिभ वे, नेगेटिभमा पनि साथ दिनु पऱ्यो। अब उसलाई if you need help, you need to able to go help him out, saying no to your family. मान्छेहरूको हुन्छ नि त, अब फ्यामिलीको कारणले साथीलाई सपोर्ट गर्न नसक्ने पनि हुन्छ। अब साथी needs help, you need to able to convince your family, "Okay, I need to pause here, I need to go support my family." अब त्यस्तो खालको साथी चाहिँ बन्नु पऱ्यो।
हाम्रो देश नेपाल के पहिलाको जस्तै सुन्दर शान्त फेरि बन्ला?
अझै पनि छ। अब त्यही मेन्टालिटी हो। सुन्दर शान्त भन्नाले अब पोलिटिकल कारणले गर्दा चाहिँ नभएको हो। पछि अब देश त सुन्दर शान्त नै छ नि, त्यसलाई रन गर्ने मान्छेहरू पो गतिलो भयो। अब अझै पनि छ, बनाउन सकिन्छ। I believe one day they will come. तपाईँले भने जस्तै सुन्दर शान्त नेपाल फेरि पनि बन्न सक्ने सम्भावना छ।
देश बनाउने जिम्मा कसको?
देश बनाउने जिम्मा हामी सबैको। तपाईँले तपाईँको सेक्टरमा राम्रो काम गरिदिनु भयो भने देशले राम्रो, अब के भन्छ, त्यसबाट ट्याक्सहरू पाउँछ। त्यस्तो हामीले गरिरहेको छौँ भने हामीले ट्याक्स पे गर्छौँ अस्ट्रेलियालाई। That's why देश growing up, everyone's pays for country. अब नेपालमा पनि त्यही सिस्टम बसाल्नु पऱ्यो। एभ्री मान्छेले राम्रोसँग काम गरिदिनु पऱ्यो, सरकारलाई ट्याक्स बुझाइदिनु पऱ्यो, सरकारमा राम्रो मान्छे आउनु पऱ्यो, अनि then सरकार राम्रोसँग चलाइदिनु पऱ्यो मान्छेहरूले। त्यही त अब हामी सबैले हाम्रो तर्फबाट एउटा जुन काम गरिरहेको छौँ, त्यही कामलाई चाहिँ अगाडि बढाउनु पऱ्यो। सबै हामी सबैको जिम्मा भन्नु पऱ्यो।
त्यसमा नेता पनि परे
नेता पनि पऱ्यो। अब नेताहरू त अब स्पेसल्ली नम्बर वानमै पऱ्यो नि।
होइन? अब जस्तै नेताले पनि मेरो काम यो हो भनेर काममा इमान्दारिता देखाएर आफूले गर्नुपर्ने जिम्मेवारी गरिदिनु भयो भने त हामी सबैको जिम्मेवारीमा त उहाँहरू पनि पर्नुभयो नि।
एक्ज्याक्टली। हो, मैले मेरो नजरबाट हेर्दा चाहिँ विथ मी, अब मेरो लेभलको मान्छेहरूले सबै राम्रो काम गर्यो भने अफकोर्स नेताहरू माथि बसेको छ। अब तिनीहरूले चाहिँ गर्नुपर्ने हो, they have to do their job. अब त्यही त हो नि, सबैले आफ्नो ठाउँबाट राम्रो काम गरेपछि, लक्क 100% दिएपछि देश बन्छ।
विदेशमा गएर सेक्युरिटी गार्ड गर्नुहुनेहरूलाई यहाँले एउटा मोटिभेट गर्ने कुरा भनिदिनु पर्यो।
ओके, सेक्युरिटी गार्ड गर्न चाहिँ it's just a job. It's not like you are security guard, you cleaners, I can say anything छैन। Specially security guard, you guys doing very good jobs होइन। Get a experience.
Face the problems, find out the way how to deal with the situations. One day, yeah, get motivated, get start your own company. Yes, job is job. You have to be proud of your job. You have to be able to say, I'm a security guard, I'm a cleaners or whatever it is. Job is job. And then especially security guardहरूलाई चाहिँ you guys doing a very good job. You face worst case scenario to the best case scenario. As I mentioned earlier with the gun things, there's so many things they face, they deal with it. They are doing their job, and then they are good human too. So motivation saying do the right things. They will come, then you will grow from there.
यहाँलाई त्यो गन इन्सिडेन्ट फेरि मैले यहाँ प्रसङ्गविहीन जोडेँ मैले, गन पोइन्टमा हुँदाखेरि त्यसपछि यहाँको डर बढ्यो कि डर कम भयो?
हजुर।
त्यो ट्रमा कस्तो थियो?
डर घट्यो। आफ्टर that incident मलाई कसैसँग पनि डर लाग्दैन, specially whoever you are, how big you are, होइन, how many people you have in a workplace. I'm talking about not a personal life. If I'm working in a pub, you get 10 people coming to argue with me, I can deal with it. So मसँग डर हरायो त्यहाँदेखि। मलाई स्ट्रङ बन्न सिकायो त्यो इन्सिडेन्टले। We go out there, face thousands people, some from India, some from America. We speak, we deal with the mental people, we deal with the theft, we deal with the intox people. So we have that mentality already built up in our system. So that door part gone from there.
अहिले मान्छेमा हुनुपर्ने एउटा असल गुण?
असल गुण, be honest with yourself, believe in yourself. अब असल त त्यही हो, do the right things to your family, to your friends, to your society, to your, especially, I don't know, to your country. Just do the right thing, be a good citizen. That's what I need to say.
कहिले यस्तो लाग्छ डाको छोडेर रोएरौँ, किनकि त्यति बेलामा यहाँलाई असफलता मात्रै नजर आइरहेको हुन्छ?
No, that's every day हुन्छ। अब त्यही त बिजनेस गर्दाखेरि अब अस्ट्रेलियाको लाइफमा स्ट्रगल कसलाई हुँदैन होला? सबैलाई प्लेट अगाडि कसले टक्राएर दिन्छ र, होइन? Every day it's a part of life. If you need to cry, you need to cry, take it out and fresh yourself and do it again. Every week I got frustrated with my job. Sometimes we needed 50 people, we only find 45 people. And then that time I feel like, oh shit, why would I come to business? I should be working for someone. आफ्नो काम गऱ्यो, 8 घन्टा पार गऱ्यो, घर आयो, सुत्यो, स्ट्रेस भएन नि त। यति बेला चाहिँ स्ट्रेस हुन्छ। When challenges is there, it's every single week, every single day, there is a moment that you want to cry.
यहाँलाई कसको साथ एकदम न्यानो लाग्छ?
आफन्त, अब साथीभाइ, अब फ्यामिली, क्या ती तिन कुराहरू चाहिँ।
कोही एकजना रोज्नु पर्यो।
एकजना रोज्नु पर्दाखेरि अब यो लाइफ पार्टनर बुढी, उसले बिलिभ गरेर she let me do this things. So she control family, so I can go out, step out from my comfort zone to the business. So that freedom she created. So yes, that's
आज यहाँले आफ्नो बुढीलाई समर्पित गरेर केही भन्नु पर्यो उहाँको डेडिकेसन र सपोर्टको लागि भने के हुन्छ?
I mean, के भन्नु पर्यो, I love to say thank you for looking after kids and house while I was just fighting out there with this world. We made it. We came all the way up here. So thank you for that.
मैले बनाएको सर्ट क्वेसन आन्सर्स यति नै हो।
हजुर।
हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसक्यौँ।
हजुर।
आज मलाई क्यानभासमा गएर चाहिँ यो कुरा चाहिँ भन्न मन थियो, त्यस्तो केही मैले छुटाएको छु भने यहाँलाई मैले सोध्न छुटाएको छु भने?
ओके, मलाई चाहिँ एउटा म्यासेज, एउटा रिक्वेस्ट दिन मन थियो हाम्रो नेपाली कम्युनिटीहरूमा जसले इभेन्ट्स अर्गनाइजहरू गर्नुहुन्छ सिडनीमा। अब तपाईँहरूले इभेन्ट्स अर्गनाइज गर्नुहुन्छ भने होइन, हामीलाई रिच आउट गर्नुहोस्। We can support you as a security partner with your events.
We can guide you through all the compliance things. Just believe in us instead of believing every seed out there, believing in Gorkha. Gorkha Force is our own things. We need to trust each other and grow as a community. So work with us if you have events coming in your future. We can talk, we can negotiate. We just not sending guard out there to your events. We have a plan, security management plan. If something goes wrong, what to do? The guard needs to know. We need to have a proper plan on our paper to go through with it. If police needs to come, if ambulance needs to come, if the incident goes to the court, who's going to answer? These things matter, होइन? त्यो इन्सिडेन्ट पछिको कुरा चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ म्याटर गर्छ। त्यसमा चाहिँ हामी एक्सपर्टिज छौँ, हामीले गरिरहेछौँ यो कुरा। त्यही भएर तपाईँहरूलाई पनि सजिलो हुनसक्छ। If you get caught with this kind of things in the future, we'll help you out, but give us chance. We here for you. I believe you guys seen us, we doing our job. We can do the best. So please, तपाईँहरूको इभेन्ट्सहरू आउँदैछ भने हामीलाई रिच आउट गर्नुहोस्। We will help you out.
यहाँलाई धेरै धेरै धन्यवाद। सम्झनाको लागि हाम्रो कार्यक्रममा आइदिनु भयो व्यस्त समयको बावजुद। पेन्टर के ग्यालरीको तर्फबाट यहाँलाई एउटा पेन्टिङ उपहार उपलब्ध गराएका छौँ।
Okay, thank you, thank you Krishnaji. अब तपाईँको यो त म एकदम बिग फ्यान हो। We talk about the painting. I love his painting. He's the best. Thank you.
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी छुट्टिनुभन्दा अगाडि यहाँको तर्फबाट एउटा सानो सन्देश अनि हामी ऱ्यापअप गर्छौँ।
अब सन्देश अब त्यही त मैले अघि पनि एक दुई चारवटा कुरा भने होइन, do your best. अब be a right person for your family होइन, be there for your kids, be there for your friends, be there for your community things. If you doing the right things, one day that will lead you success. There's no shortcut in life. I spent 18 years to come here. I work as a cleaners, work as a dishwasher, everything we did, but we learn from there. The experience we get, we get motivated every day. Yeah, do the right thing. That's what I need to say. Especially Nepali community ko bhai बहिनीहरूलाई, just think about your family back home. If you're doing the wrong things, you came here to study, focus on your study, do the jobs. Everyone's living happily in the country and you will have respect as well. त्यही हो। अब सन्देश के भन्नुभयो भने सन्देश त केही पनि छैन। अब त्यही हो, thank you for calling me here. अब क्यानभास टिमलाई पनि धेरै धन्यवाद। मैले दुई चारवटा कुरा राख्ने मौका पाएँ होइन। Maybe that gonna reach out to the people within a community. धन्यवाद त्यसको लागि हजुरहरूलाई। अब
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको गोर्खा फोर्स सेक्युरिटीको सफलताको पनि the canvas टिमको तर्फबाट यहाँलाई अग्रिममै सफलताको शुभकामना पनि दिन चाहन्छु। साथसाथै आएर हाम्रो दर्शक श्रोताहरूलाई इन्सपायर गरिदिनु भयो, आफ्नो जर्नी सेयर गरिदिनु भयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई इन्सपायर गरिदिनु भयो आएर फेरि यहाँलाई फ्युचरको लागि सफलताको शुभकामना भन्दै आजको लागि भने हामी छुट्छौँ। हवस् त, नमस्कार।
thank you, thank you, नमस्ते, thank you, thank you for this.
हवस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब फेरि अर्को एपिसोडमा अर्को विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।